नायिका स्वस्तिमा खड्का आफूलाई स्टार नायिका भन्न रुचाउँदैनन्, किनकि उनले अझै पनि धेरै काम चलचित्र क्षेत्रमा गर्नुपर्ने सोचाइ राख्छिन्। तर पनि स्वस्तिमालाई कहिलेकाहीँ विभिन्न कुराले विवादमा ल्याउने गरेको छ। नमस्कार दर्शकबिन, आज हामी चलचित्र क्षेत्रकी चर्चित नायिका स्वस्तिमा खड्काको बारेमा एक रिपोर्ट लिएर आएका छौँ। पलवान टिभीमा हामी हरेक दिन नेपाली समाचार सम्बन्धी हरेक कुनाबाट विश्लेषणसँगै नेपाली चलचित्र सम्बन्धी पनि कुराकानी गर्दै आइरहेका छौँ। यदि तपाईँले हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहोला। आजको विषयवस्तुतर्फ नै प्रवेश गरौँ। स्वस्तिमा चलचित्र क्षेत्रमा चम्किएकी छिन्। केही हिट ब्यानरमा हिट चलचित्रमा सहकार्य गरेपछि चम्किएकी स्वस्तिमालाई बुलबुल चलचित्रले अर्को उचाइमा पुर्याएको थियो। यो वर्ष पनि स्वस्तिमाले त्यस्तै चलचित्र दर्शकलाई दिनेछिन् भन्ने अपेक्षा गरिएको छ। तर हजार जुनीसम्मको असफलतापछि घामर्सेरेमाथि स्वस्तिमा र दर्शकको आशा अड्किएको छ। अनलाइन खबरसँग कुराकानी गर्दै यी नायिकाले चलचित्रमा आफूले गरेको भूमिकामाथि दर्शकले दिने प्रतिक्रिया आफ्ना लागि विशेष हुने कुरा बताएकी छिन्। स्वस्तिमा अब चलचित्र चपली हाइट 3 मा काम गर्ने तयारीमा छिन्। यसपछि उनी श्रीमान निश्चल बस्नेतको साथमा अर्को चलचित्रमा पनि काम गर्ने भइसकेकी छिन्। तपाईलाई स्वस्तिमा खड्काको चलचित्र कस्तो लाग्छ र स्वस्तिमा खड्कालाई आगामी दिनमा कस्तो चलचित्र हेर्न चाहनुहुन्छ पक्कै पनि कमेन्ट गर्नुहोला। आजको हाम्रो रिपोर्ट यति नै। तपाईँ र हाम्रो भेट अर्को भिडियोमा हुनेछ। हवस् त, नमस्कार।